यतिबेला नेपालका अधिकांश क्षेत्रमा मौसम बदली भइरहेको छ। हिमाली क्षेत्रहरूमा हिमपात सहित पहाड र तराईका केही क्षेत्रमा वर्षा भइरहेको छ। अहिले नै उच्च हिमपात र उच्च वर्षा नभए पनि मौसममा आएको यो बदलीले हिमाली क्षेत्रको जनजीवन अन्य क्षेत्रभन्दा बढी प्रभावित देखिएको छ। साथै मंगलबार बिहानैदेखि मौसममा आएको गडबडी अझै केही दिन रहनेछ। मंगलबार उच्च पहाडी र हिमाली क्षेत्रमा मौसम बदलीको प्रभाव बढिरह्यो। ट्रेकिङमा रहेकाहरूलाई सुरक्षित स्थानमा राख्नु पर्यो भने उद्धारका लागि तयारी अवस्थामा बस्नुपर्ने अवस्था छ।
तिलिचो ताल अवलोकन गर्ने हाम्रो उद्देश्य पुरा हुन सकेन। हिजो साँझदेखि हिमपात भएको कारणले हामी बेस क्याम्पबाट फर्क्यौँ र बेस क्याम्पबाट करिब 5.5 घन्टा एकदम कष्टप्रद हिमपातका बिचमा चाहिँ हामीले चाहिँ पैदल यात्रा गरेर अहिले हामी खानसार भन्ने ठाउँमा आएका छौँ। होटलको पनि अब पर्याप्त व्यवस्था भएको छैन, होटलले थेग्न सकेका छैनन्, त्यसले गर्दाखेरि एकदम कठिन भएको छ अहिले हामीहरूलाई।
हामी सँगै आएको हाम्रो समूहको नै अर्को समूहको एकजना महिला ठ्याक्कै त्यो मनाङ के अरे तिलिचो ताल जाँदाखेरि त्यो बिचमा चाहिँ त्यो ढुङ्गा खस्ने ठाउँ छ, ल्यान्डस्लाइड एरिया भनेर बोर्ड पनि राखेको छ।
हिम पहिरो
त्यहाँ दिउँसोमा पनि हावा लागेको समयमा यतिकैमा ढुङ्गा खस्दो रहेछ र त्यो भिरालो ठाउँमा जमेको हिउँ चाहिँ थुप्रो भएर बगेर आउँदाखेरि ठ्याक्कै एकजना पदयात्रीमाथि परेर त्यसले बगाएर उहाँलाई चाहिँ तल लग्यो। अब त्यो भिरालोमा पनि के हिउँ जमेको हुनाले उहाँ त्यसमा अडिन सक्नुभयो। अनि धन्न त्यो संयोगले त्यो सँगसँगै केही चाहिँ घोडालाई लिएर हिँड्ने व्यक्तिहरू पनि सँगै हुनुहुन्थ्यो, उहाँहरू तल गएर उहाँलाई चाहिँ उद्धार गरेर ल्याउनु भयो।
हजुर।
अहिले यहाँ होटेलदेखि लिएर होमस्टेदेखि लिएर सबै प्याक छ। अब अत्याधिक भएको हिसाबले माथि तिलिचो बेस्याङदेखि हिजो जति खाङसरमा आएर बस्यो होटलमा सबै प्याक हुने भयो। आज तिलिचो बेस्याङबाट झरेको जति छ, कति मनाङ झरे, कति अब भ्याउन जान नसकेर यहाँ बिजोको अवस्थामा छ। एकदम उद्धारको लागि मैले हजुर
यहाँले कसरी व्यवस्थापन गर्नुभयो? व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब म व्यवस्था नै गुम्बामा अब ओछ्याउने चाहिँ छ, खानपिना यहीँ दिएर तपाईँको ओढ्ने चाहिँ म अब घर घर लिनु जान्छु। सबै घरमा एक गुन्टा दुई एउटा दुईवटा मागेर चाहिँ ल्याउने व्यवस्था गर्छु।
अनि अत्यधिक हिमपात भइरहेको छ, कहिलेसम्म पर्छ, बाटो कहिले खुल्छ, के छ जानकारी?
अब यो हिमपात कहिलेसम्म पर्छ, कहिले रोकिन्छ भनेर हामीलाई अब यो भन्नै सकिन्न। 2 दिन 3 दिनसम्म पनि पर्न सक्छ, नभए भोलि बिहान नै खोल्न सक्छ यो चाहिँ।
किन भइरहेको छ नेपालको मौसममा बदली? बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्दैछ। हाल भारतको विशाखापट्टनम क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको छ। मोन्था चक्रवातले कहाँ कस्तो पार्न सक्छ प्रभाव? मोन्था प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलवाष्प बोकेर ल्याएकाले नेपालको विशेष गरी कोशी र मध्य प्रदेशमा भारी वर्षा हुने सम्भावना। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलन सक्ने सम्भावना। चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान। यस अवधिमा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना। हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण नदीका जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना। नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले सतर्क रहन नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई आग्रह। मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्रमा भएर बग्ने ससाना खोला नालामा तीव्र बहावको सम्भावना। 13 गते रातिदेखि 15 गतेसम्म उच्च सतर्कता अपनाउन आग्रह।
हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ। र यो सँगै अब ठुला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घन्टासम्म सक्रिय रहन सक्ने यो प्रणालीले ठुलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठुला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ र त्यस कारणले सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्थामा भएको नदीहरूमा चाहिँ ठुलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यस कारण हामी सतर्कताको अपिल गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ आज।
मंगलबार बदली, बुधबार सुधार, बिहिबारदेखि फेरि प्रभावित। मंगलबार हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात। हिमपातको कारण पर्वतारोहण तथा दैनिक जनजीवनमा पनि असर। पश्चिमी वायु साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले गर्दा मंगलबारको बदली। बुधबारदेखि बिस्तारै यो सुधार हुँदै आउने। बिहिबारबाट भने फेरि चक्रवात मोन्था सक्रिय हुने। मोन्था सक्रिय हुँदा नेपालको मौसम प्रभावित हुने।
देशभरि अब साधारणतया चाहिँ बदली नै, अब आज दिउँसभरि बदली नै छ हैन, अब बदली नै रहने देखिन्छ। र अब गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरू र अरू प्रदेशहरूका बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा चाहिँ वर्षा हल्कादेखि मध्यम र हिमपात, विशेष गरी चाहिँ अहिले हिमपातको सम्भावना चाहिँ छ हैन, हिमपातको सम्भावना रहन्छ र उच्च हिमाली भूभाग तथा उच्च पहाडी भूभागमा एक दुई स्थानहरूमा चाहिँ यो भारी हिमपातको पनि सम्भावना रहन्छ हैन। यही कारणले गर्दाखेरि चाहिँ विशेष गरी पर्वतारोहण तथा अब यो दैनिक जनजीवनमा पनि असर गर्ने हैन, र कृषि, यसमा चाहिँ हामीले अलिकति सजग हुनुपर्ने, सतर्क रहनुपर्ने चाहिँ देखिन्छ।
मौसममा देखिएको यो बदलीप्रति बेलैमा सचेत नभए जनधनको क्षतिको जोखिम रहने प्रश्न छ। त्यसैले सबैले उच्च सतर्कता अपनाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।